कतिपय विषयहरू त अब जनस्तरबाट पनि आएका छन् नि त। नेकपा एमाले पनि त आफूलाई परिमार्जित गर्नु पर्ला। नेकपा एमालेले पनि त यसपटक केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा प्रस्तुत गरेको हो। तल्लो सदन चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भन्ने आवाज त जनताले उठाएकै हुन्। प्रादेशिक संरचनामा सुधार ल्याउनुपर्छ भन्ने विषय त उठेकै हो। अहिलेको प्रदेशसभा खर्चिलो भयो, सेतो हात्ती भयो भन्ने विषय त उठेकै हो। भनेपछि यस्ता विषयमा अब नेकपा एमाले पनि रास्वपासँग सहकार्य गर्दाखेरि राम्रै होला नि त।
त्यही त मैले भने, अहिले नै सहकार्य गरेर राम्रो या नराम्रो भन्ने भन्दा पनि इस्युहरूका बुँदागत रूपले टुङ्ग्याएर, बुँदागत ढङ्गले टुङ्ग्याएर, जस्तो तपाईँले भने प्रदेशको सुधार गर्ने के हो त, प्रदेश खारेज गर्ने हो कि सुधार भनेको मन्त्रालय घटाउने हो कि अथवा त्यही त, त्यस कारण त्यस्ता अमूर्त कुराले भएन नि।
त्यो परिषद बनाउने भन्ने चर्चा छ।
अब सरकार गठन होला, सरकार गठन भइसकेपछि अनि संविधान संशोधनका बुँदाहरू तयार होलान्, त्यसपछि दलहरूको बिचमा छलफलहरू घनीभूत ढङ्गले छलफल चलाउनु पर्यो। एक एक बुँदामा पूर्ण परिभाषासहित यी बुँदाहरू संशोधन गर्ने भनेर जानु पर्यो। दल सहमति नहुँदा रास्वपाले जनतामा हामी यी चाहन्थ्यौँ, यी दलहरूले दिएनन् भन्ला, अरू दलले हामी यसो गर्न चाहन्थ्यौँ, रास्वपा यसमा आएन भन्ला, त्यो त फेरि जनतामै जाने हो। नभएको पर्खनुपर्छ, अर्को विकल्प छैन।